छोडेर जान्छौँ, तर हाम्रो जुन असली जीवन हो, जुन चाहिँ आध्यात्मिक जीवन छ, जुन चाहिँ आत्मा छ, त्यो सधैँ परमेश्वर कहाँ फर्केर जान्छ। र त्यसको निम्ति हामी आफूले आफूलाई कसरी तयार पारिरहेका छौँ। अब हामी एउटा प्रश्न गर्न सक्छौँ, के प्रमाण छ कि साँच्चै नै हामी मरेपछि एउटा नयाँ जीवनमा प्रवेश गर्छौँ भनेर हामीसँग के प्रमाण छ? प्रश्न गर्न सक्छौँ कि छैन? तर हामी यीशु ख्रीष्टलाई एउटा ज्वलन्त उदाहरणको रूपमा लिन सक्छौँ। जो व्यक्ति आफै पनि परमेश्वर हुँदाहुँदै पाप बाहेक अरू सबै कुरामा तपाईँ र हामी जस्तै थियो र त्यो व्यक्तिलाई क्रुसमा झुन्ड्याएर मारियो अनि 3 दिनपछि उहाँको पुनरुत्थान हुन्छ। अब पुनरुत्थान त्यतिकै व्यर्थमा भएन। पुनरुत्थानपछि उहाँ एउटा नयाँ जीवनमा प्रवेश गर्नुहुन्छ र आफ्ना चेलाहरूलाई बारम्बार दर्शन गरिरहनुभयो। अनि त्यसकै कारण हो कि आज हामी यहाँ धर्म मण्डली पाएका छौँ, उहाँको शिक्षाहरू बाइबलमा पढ्न पाएका छौँ। यदि उहाँको पुनरुत्थान नभएको भए न त धर्म मण्डली हुन्थ्यो, न त बाइबल नै हामी पढ्न पाउँथ्यौँ। तर यो धर्म मण्डली हुनु, बाइबलमा उहाँको वचन सुन्न पाउनु नै उहाँको पुनरुत्थान पछिको घटनाक्रमले प्रेरित गरेको चिजवस्तु हो। यही नै तपाईँहरू मेरो निम्ति एउटा प्रमाण हो कि मृत्युपछि हामी एउटा नयाँ जीवनमा प्रवेश गर्छौँ। अनि मोना रोजारियो जो प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्थ्यो, उहाँको विश्वास एकदम बलियो थियो। सायद तपाईँहरूले उहाँको विश्वासलाई उहाँको छोरीहरू ज्वाइँहरूप्रति देखेर पनि त्यसलाई हामी प्रकट गर्न सक्छौँ। जब उहाँलाई हप्तामा हामी भेट्न जान्थ्यौँ नाजा दाइ र म, जहिले पनि उहाँ प्रभु पाउनुको निम्ति आफूलाई तयार पारेर बस्नुहुन्थ्यो। She was always ready to receive Jesus. अनि जब उहाँ सक्नुहुन्थ्यो, जहिले मण्डलीमा आउनुहुन्थ्यो, यो साइडमा बसेर यो पवित्र मिसा बलिदानमा भाग लिइरहनुहुन्थ्यो। अनि जहिले पनि आउँदाखेरि उहाँको शरीरमा धेरै दुःख कष्ट थियो, पीडा थियो, कहिले विलचेयरमै आउनु पर्ने, तर स्टिल उहाँ परमेश्वरप्रति यति धन्यवादी हुनुहुन्थ्यो कि चर्चमा आउनु पाउँदाखेरि उहाँ जहिले धन्यवादको भेटी लिएर आउनुहुन्थ्यो। She was so grateful to the Lord despite all this pain and suffering that she was going through. त्यो उहाँको विश्वास, उहाँको धन्यवादको प्रार्थना मात्रै थिएन, तर उहाँको विश्वासको एउटा प्रकटन थियो प्रभुप्रति। अनि उहाँको यो विश्वासलाई हेरेर हामी निश्चित हुन सक्छौँ कि अवश्य नै परमेश्वरले उहाँलाई स्वर्ग राज्यमा विश्राम दिनुहुनेछ, उहाँलाई सान्त्वना दिनुहुनेछ। अनि आजको पवित्र मिसा बलिदानमा हामी विशेष उहाँको आत्माको निम्ति प्रार्थना गर्नेछौँ र शोक सन्ताप परिवारलाई पनि हामी विशेष याद गर्नेछौँ कि मोना रोजारियोका आत्माले स्वर्ग राज्यमा विश्राम पाउन सकुन्, साधु सन्तहरूको सङ्गति पाउन सकुन् अनि हामी विशेष प्रार्थना गर्यौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु म मेरो जीवन। परमेश्वरको चोखो वेदीमा
निम्ति हाम्रो बलि अर्पण सर्वशक्तिमान पिता परमेश्वर सामु ग्रहण योग्य होस्। As we humbly present to you this sacrificial offering, O Lord, for the salvation of your servant, Mona Rosario, we beseech your mercy that she who did not doubt your Son to be a loving Savior may find in him a merciful judge who lives and reigns forever and ever.
Amen.
The Lord be with you. Lift up your hearts. Let us give thanks to the Lord our God. Truly, it is truly right and just, our duty and our salvation, always and everywhere to give you thanks, Lord, Holy Father, Almighty and eternal God, through Christ our Lord. In him the hope of blessed resurrection has dawned, that those saddened by the certainty of dying might be consoled by the promise of immortality to come. Indeed, for your faithful Lord, life is changed, not ended. And when this earthly dwelling turns to dust, an eternal dwelling is made ready for them in heaven. And so with angels and archangels, with thrones and dominions, and with all the hosts and powers of heaven, we sing the hymn of your glory, as without end we acclaim. साँच्चै तपाईँ पवित्र हुनुहुन्छ, हे प्रभु, सर्व पवित्रताको झरना महान तपाईँ। दया होस् हाम्रो बिन्ती छ यी उपहारहरूमाथि तपाईँको पवित्र आत्मालाई शीतवर्षा जस्तो पठाएर यिनलाई पवित्र पारिदिनुहोस्, जसमा यी उपहारहरू हाम्रो लागि हाम्रा प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा परिणत होऊन्। उहाँलाई विश्वासघात गरिएको समयमा अनि स्वेच्छाले आफूलाई दुःखभोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाई रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटोरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि यसबाट पियो तिमीहरू सबैले, किनभने मेरो रक्तको कटोरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य।
तपाईँले हामीलाई तपाईँको समक्ष रहने र तपाईँको सेवा गरिरहने योग्य ठान्नु भएको छ। ख्रीष्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु, अनि हाम्रा सन्त पिता फ्रान्सिस अनि समस्त पुरोहितगणसँगै प्रेमको परिपूर्णतामा ल्याउनुहोस्।
तपाईँको सेविकाको स्मरण राख्नुहोस् मोना रोसारियोको, जसलाई तपाईँले आजको दिनमा यस संसारदेखि बोलाई आफू कहाँ लैजानु भएको छ। दया होस् तपाईँका पुत्र येशूसँग उहाँकै जस्तो मृत्युमा उनी संयुक्त भएका थिइन्, उहाँको पुनरुत्थानमा पनि उनी सहभागी हुन सकुन्। पुनरुत्थानको आशा अँगाली चिरन्तरमा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दयापात्र भएर मर्नेहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरू सबैलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दयादृष्टि परोस्, हाम्रो बिन्ती छ। धन्यकुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपत्नी पति धन्य योसेफसँग, सबै धन्य प्रेरितहरू अनि युग युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि अनन्त जीवनको सह उत्तराधिकारी बन्न योग्य हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ तपाईँका पुत्र येशू ख्रीष्टद्वारा।
उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा सर्व महिमा अनि सम्मान तपाईँकै हो युगानुयुगसम्म।
आमेन।
प्रभु येशू ख्रीष्टको आदेश स्मरणमा राखी उहाँले सिकाउनु भएको बिन्ती हामी एकसाथ भनौँ।
तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए यस जगतमा पनि पूरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीहरूलाई दिनुहोस्, अनि हाम्रो अपराध माफ गरिदिनुहोस्, जसरी हाम्रो अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षणमा नहाल्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टदेखि हामीलाई बचाउनुहोस्। हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सबै विपदहरूदेखि सुरक्षित रहन सकौँ।
तपाईँको राज्य, तपाईँको
हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति म तिमीहरूसित छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस्। अनि तपाईँको इच्छा अनुसार कृपा गरी यिनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। ख्रीष्टको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। हामी आपसमा ख्रीष्टको शान्ति प्रकट गरौँ।
उहाँको लागि एका। प्रियजन, अब हामी पवित्र परमप्रसाद बाँड्न गइरहेका छौँ र यो पवित्र परमप्रसाद चाहिँ क्याथोलिक विश्वास अनुसार धर्म शिक्षा पाएर बप्तिस्मा संस्कार पाएका क्याथोलिक विश्वासीहरूको लागि मात्र हुने भएकोले उहाँहरूले मात्र ग्रहण गरिदिनु होला। अन्य आफन्तजन कोही हुनुहुन्छ भने आफ्नै स्थानमा बसेर प्रार्थना गर्दै समय बिताउनुहोस्। Dear brothers and sisters, now we are about to distribute the Holy Communion, and then this Holy Communion will be given only to the baptized Catholics. If we have relatives here who are not baptized Catholics, may continue to remain seated in your place and continue praying for the soul of Mona Lisa. Thank you.